अनुशासनहीन गतिविधि गरेको भन्दै मिस नेपाल अर्थ प्रिन्साको ताज खोसियो।
नमस्ते नेपाल।
मिस नेपाल आयोजक संस्था हिडन ट्रेजरले ताजको साख जोगाउन नसकेको भन्दै मिस नेपाल अर्थ प्रिन्सा श्रेष्ठको ताज खोसेको छ। ट्रेजर बोर्डको बिहिबार बसेको बैठकले आइतबारदेखि लागू हुने गरी प्रिन्साको ताज खोसेको उसले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। उनको ताज खोसिनुमा चार बुँदाहरूमा स्पष्टीकरण दिँदै ट्रेजरले विज्ञप्तिको पहिलो बुँदामा भनिएको छ, उपाधि होल्डरका रूपमा आचार संहिता विपरीत अनुशासनहीन र अस्वीकार्य गतिविधि गरेको। त्यस्तै दोस्रो बुँदामा विवादास्पद सार्वजनिक छवि र मिडियामा जथाभावी बोलेको आरोप पनि लगाइएको छ। त्यस्तै तेस्रो बुँदामा अनुमति बिना देशको प्रतिनिधित्व गर्दै देश बाहिर भ्रमण गरेको भनिएको छ। त्यस्तै चौथो बुँदामा हिडन ट्रेजरको अनुमति बिना अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएको कारण देखाइएको छ। यसअघि अनुमति नलिइकनै प्रिन्सा मिस इकोमा भाग लिन इजिप्ट पुगेपछि हिडन ट्रेजरका अधिकारीहरूले आपत्ति जनाइरहेका थिए। बुधबार हिडन ट्रेजरले मिस नेपालको आधिकारिक फेसबुक मार्फत मिस नेपाल अर्थ प्रिन्सा श्रेष्ठ इजिप्ट गएकोमा आपत्ति प्रकट गरेको थियो। प्रतियोगितामा जान हाम्रो सहकार्य बिना इजिप्ट प्रस्थान गरेकी हुन् सो पेजमा भनिएको थियो। हाल प्रिन्सा इजिप्टमा छिन्। प्रिन्साबाट खोसिएको मिस अर्थको ताज मिस नेपालकी सेकेन्ड रनर अप सोनी राज भण्डारीलाई दिइएको छ। तर सोनी राज भण्डारीले सेकेन्ड रनर अप भएर पाएको मिस नेपाल इन्टरनेसनलको ताज कसलाई दिइयो भनेर चाहिँ उल्लेख गरिएको छैन। प्रिन्सा सन् 2014को मिस नेपालमा फर्स्ट रनर अप भएकी थिइन् भने सोनी सेकेन्ड रनर अप थिइन्। प्रिन्साले मिस नेपाल 2014 अन्तर्गतको पिपुल्स चोइस र eco beauty video title award जितेर थप चर्चा कमाएकी थिइन्। प्रिन्साले हालै जारी गरेको एक विज्ञप्तिमा उनले आफूले गल्ती गरेको स्वीकार गरेकी छिन् र उनले आफूले गरेको अहिलेसम्मको कार्यलाई सम्मान गर्दै आफ्नो ताज फिर्ता दिन हिडन ट्रेजरसँग अनुरोध पनि गरेकी छिन्। प्रिन्साले इजिप्टमा भइरहेको प्रतियोगितामा ट्यालेन्ट कम्पिटिसनमा टप 3मा पर्न सफल भएकी छिन् भने अरू सब टाइटलहरू जितेर ल्याउने सम्भावना पनि रहेका छन्।